तपाईँहरू सँगै हुनुहुन्थ्यो, सँगै काम गरिरहनु भएको थियो। यो घटना कति बजीतिरको हो?
लगभग 10 बजेर 15 मिनट 15-20 मिनटतिर होला। 10 चाहिँ बजिसकेको थियो।
हजुर।
10 बजेर 15 10 कति भएको थियो।
ए, के गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो बेलामा?
उहाँ चाहिँ तगारीमा यो के अरे कचेडा बोक्दै हुन्थ्यो।
हजुर।
अनि अलिक थोरै बोक्नु दाइ भने मैले, उसले भरि बोक्नुभयो कचेडाको त्यो यस्तो कचेडा फोहोरहरू अनि माथि इँटाको टुक्राहरू भरि तगारीदेखि माथि चुली बनाएर लिएर जानुभयो।
हजुर हजुर,
अनि त्यही मात्रै देखेँ हामीले त्यो
त्योभन्दा ज्यादा देख्नु भएन है। जस्तो के छ भने अहिले अधिकांश अब नेपालमा होइन सानातिना संरचनाहरू निर्माण गरिराखेको ठाउँमा त्यो सेफ्टीको कुराहरू देखिँदैन होइन। यहाँ के थियो त्यो सेफ्टी यसो केही थियो कि थिएन? हेलमेटहरू अनि डोरीहरू केही
अनि त्यस्तो सेफ्टी हेलमेट सेलमेटको त छैन, प्रायः केही पनि छैन।
यहाँ केही पनि थिएन।
पनि थिएन?
सेफ्टी नै हुँदैन।
छैन नि।
हुँदैन।
उहाँ चाहिँ
र पनि तपाईँहरू काम गर्नुहुन्छ होइन, दैनिक गुजारा कसरी पाउनुहुन्छ तपाईँहरूले तलब हाजिरा?
हामी काम गर्छौँ दैनिक। हाम्रो तलब हाजिरा भन्ने चाहिँ यस्तो छ, अब नयाँ नयाँ आएको छ भने त्यसलाई अब हेल्पर छ भने त्यसलाई 600, अलिक पुरानो छ भने 700, मिस्त्रीको 1000, त्यस्तै हो।
यसरी होइन तपाईँहरूले विदाउट सेफ्टी काम गर्दाखेरि ज्यानको बाजी ज्यान जानेसम्म हुँदो रहेछ है। अब 600देखि 1000सम्म।
यो त भइपरि आउने हो नि, केही गतमा अब अचानक हुने घटनाहरू हो।
तर यस्तो छ नि, अचानक हुने घटनाहरूलाई पनि पहिलेदेखि नै केही आफू सजग भइयो भने त केही मात्रामा
अचानक पनि त एउटा ज्यान त गयो।
आफू सजग यस्तो हो, काम गर्दाखेरि आफू भर्सक त कामभन्दा आफ्नो सेफ्टीमा चाहिँ पहिले ध्यान दिएर काम गर्नुपर्छ नि त।
कम त हुन्छ नि त होइन। हेलो, के छ जस्तो अब अहिले पछिल्लो चरणमा होइन निर्माण क्षेत्रमा यसरी निर्माण क्षेत्रमा काम गर्ने असङ्ख्य मजदुरहरूको अहिले यसरी मृत्यु भइरहेछ दिनानुदिन अब होइन, यसरी घटनाहरू घटिरहेका छन्। के छ तपाईँहरूले केही विशेष तपाईँहरूले हुन्छ नि एउटा तपाईँहरूको अब निर्माण युनियन होला, सङ्गठन होला, केही छ तपाईँहरूको एउटा अब निर्माण सङ्गठन होला नि त तपाईँहरूको, केही छ, केही कुरा राख्न चाहनुहुन्छ?
तपाईँहरू कामदारको पक्षबाट, मजदुरको पक्षबाट केही कुरा छ?
सङ्गठन त छ, अब सङ्गठनमा त्यति गइएको छैन होइन।
हजुर,
अब काम गर्नेको अलिकति सेफ्टीहरू चाहिँ हुनुपर्ने।
हुनुपर्ने भन्ने तपाईँलाई लाग्छ। जस्तो बहिनी अब तपाईँले उहाँ दाइले झरेको देख्नुभयो नि
झरेको चाहिँ देखिनँ, झरिहालेको अब उता
होइन, तल भुइँमा चाहिँ भेट्नुभयो?
झर्दै गरेको चाहिँ देखिएन अरे होइन, म चाहिँ अब थिइनँ, उहाँहरू
झर्दै गरेको
हजुर हजुर
थिए। झरिसकेपछि चाहिँ उनीहरूले देखे। अब एकजना चाहिँ माथि थियो अरे खटमा होइन, उसले चाहिँ झरिसकेपछि मात्रै गन्द्राङ्ग गर्दा त्यसो हेर्दा देखेछ, अनि चाहिँ ओर्लेर गएर उठाएको।
हजुर। उहाँको अवस्था चाहिँ कस्तो रहेछ त्यति बेला? बहिनी त हेर्नुभयो होला तपाईँले त, कस्तो थियो?
हेऱ्यौँ, उठाएर जस घरमा उठाएर ल्याउनु भयो यता के अरे कोठातिर।
हजुर
अनि मैले यसो गुन्तीहरू ओछ्याइदिएँ।
हजुर।
ओछ्याउँदाखेरि मलाई एकछिन रेस्ट दिनु न, मलाई भित्र पेट पोलेर आयो यस्तो पोलो भनेर भन्नुभयो। अनि त्यति बोलिवरी खुन आउनु थाल्यो मुखबाट।
ए हजुर।
अनि ब्लड आउनु थालेपछि अनि अब होइन अब सफारीहरू बोलाउनु, सफारी ल्याएर सफारीमा लिएर जानु, हस्पिटलमै रेस्ट गर्नु तपाईँले भनेर भन्यौँ। अनि त्यतिकै सफारी आयो। सफारीमा
भनेपछि उहाँ यसरी त्यो घोप्टे परेर झर्नुभयो क्या हो?
त्यो घोप्टो मैले चाहिँ देखिनँ, घोप्टो परेको ओरेको केही चाहिँ देखिनँ। अलिक पर त्यो लडेको भन्दा अब सिधा लड्नु भयो कि घोप्टो लड्नु भयो त्यो देखिनँ होइन, थाहा भएन।
हजुर, त्यो चाहिँ थाहा भएन।
अब माथिबाट म आफ्नो आफ्नै सुरमा थियौँ, आफ्नै सुरमा भएपछि दाइ लड्नु भयो भनेर भन्नुभयो, त्यही मात्रै।
हजुर। ए जे होस् उहाँले मलाई अत्यन्तै पीडा भएको छ, मलाई पोलिराखेको छ,
मलाई पोलेको
आराम गर्न
त्यो चाहिँ भन्नुभयो।
जस्तो छ, मलाई एकछिन रेस्ट गर्नु चाहिँ दिनु न भनेर भन्नुभयो। अनि यस्तो हातमा चोट लागेको रहेछ, खुन आउनु थाल्यो, मुखबाट पनि आयो। अनि त्यहाँदेखि अब खुन आएपछि अब हस्पिटलमै रेस्ट गर्नु भनेर भने मैले चाहिँ।
हजुर,
अनि सफारी बोलाएर सफारी आउँदो रहेछ, त्यही सफारीमा लाएर पठाएको।
त्यही सफारीमा लगाएर पठाउनु भयो है।
सफारीबाट उत्रिसकेपछि पनि उहाँ म आफै हिँडेर जान्छु भनेर चाहिँ भित्र
ए त्यहाँसम्म चाहिँ तलबाटै हुनुहुन्छ,
हिँडेरै गएको अरे,
हिँडेर जानुभयो।
हिँडेरै जानुभयो।
भित्र हिँडेरै गएर
ए भनेपछि तपाईँको भित्र फुटेर अब कहाँ फुट्यो त्यो त पोस्टमार्टमको रिपोर्टले पक्कै भन्ला होइन। उहाँको इन्टरनल ब्लिडिङ अथवा भित्रभित्रै चाहिँ नि तपाईँको खुन निस्क्यो, फुट्यो, कता फुट्यो?
बेसी असर गर्यो
अब छातीमा असर गर्यो है। तपाईँहरू सबैजना सँगै काम गर्ने हो?
सँगै हो, सँगै हो।
सँगै साइड चाहिँ अलग अलग रहेछ।
त्यो साइड चाहिँ अलग अलग, ए ठेकदार चाहिँ एउटै?
हिजो चाहिँ चारजना मात्रै थियौँ हामी, चारजना हो हिजो त्यहाँ चाहिँ काम गर्ने चाहिँ चारजना, दुईवटा मिस्त्री, दुईवटा दाइ र म गरेर चारजना।
ए त्यहाँ चाहिँ हिजो चाहिँ चारजना हुनुहुन्थ्यो। अब यसमा के लाग्छ तपाईँहरूलाई, अब यो कसको कमी कमजोरी हो त
अब यो कसको कमजोरी भन्नु त, यो काम गर्दा आफ्नै आफ्नै कमजोरी भनौँ भने आफै गइएको छ होइन।
तपाईँलाई आफ्नो विचार?
आफ्नो कमजोरी भन्दा पनि अब यहाँ काम गर्ने ठाउँमा चाहिँ नि सर अलिकति सेफ्टी छैन क्या।
ठेकदारको कमजोरी हो भने ठेकदारको नि खासै कमजोरी छैन।
नमस्कार, म निराजन विश्वकर्मा हो।
हजुर हजुर
अब यहाँ मर्ने चाहिँ मेरो सम्धि पनि पर्नुहुन्छ, मेरो दाइको भतिजा छोराले उहाँको छोरी बिहे गरेको हो होइन।
हजुर।
अब म चाहिँ के भन्न चाहन्छु भने यो विषयमा विशेष गरी चाहिँ यहाँ जति पनि मजदुरहरू हुनुहुन्छ अब विदेशको जस्तो सिस्टम छैन क्या नेपालमा चाहिँ, किनभने काम गर्ने मजदुरहरूलाई अब अलिकति सेफ्टीको कुरा आउँछ होइन, सेफ्टी भनेको हुँदैन। अब अलिकति यहाँको राज्यले पनि अब अलिकति विदेशी सिस्टम चाहिँ गरिदिएदेखि होइन धेरै यो दुर्घटनाबाट चाहिँ अलिक बाँच्न सक्थे मानिसहरू। यस्तो घटनाहरू धेरै विविध ठाउँमा घटिराखेको अवस्था छ।
अब यस्तो छ नि त, यो हाम्रो देशमा के छ भने मजदुर दिवस पनि मनाइराखिएको छ, केही समय अगाडि पनि मनाइएको हो होइन।
हजुर हजुर
तर मजदुरहरूको सेफ्टीको विषयमा चाहिँ आजसम्म कुनै पनि निकायले बोलेको देखिँदैन होइन।
हजुर हजुर
न त तपाईँको निर्माण युनियन होइन छन् नि त, विभिन्न सङ्घ संस्थाहरू छन्।
हजुर
के लाग्छ किन बोलिरहेको छैनन् यिनीहरूले? जस्तो अब एउटा भाषणमै मात्रै सीमित भएको छ मजदुर दिवस, एउटा चाहिँ भाषणै मात्रै गर्ने होइन। मजदुर दिवसको दिन त्यो मजदुर चाहिँ कहाँ गएर काम गरिरहेको हुन्छ, तर त्यसका पदाधिकारीहरू भाषण गर्न व्यस्त हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूले तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब म चाहिँ मजदुर भन्दा पनि अब अलिकति माथिल्लो निकायमा अब जुन चाहिँ अब हाम्रो होइन सरकारको पनि अलिकति कमजोरी देखिन्छ।
हजुर
किनभने अब यहाँदेखि अब अन्तर्राष्ट्रिय क्षेत्रमा हेऱ्यौँ भने चाहिँ अब त्यहाँनिर काम गर्ने मजदुरदेखि लिएर त्यहाँको हरेक मान्छेलाई आफ्नो ठाउँमा आफ्नो स्थानमा चाहिँ सेफ्टीको प्रावधान गरिएको हुन्छ भने यहाँ चाहिँ अब नेपाल सरकारले पनि अब त्यो गरेको छैन क्या।
हजुर।
अनि त्यो कारणले अब म चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारले पनि अब यहाँको नेपालमा पनि त्यो सिस्टम बनाउनु पर्यो कि एउटा यस्तो जोखिमपूर्ण घटनाहरू चाहिँ होइन न्यूनीकरण गर्नको लागि चाहिँ त्यो व्यवस्था पनि मिलाउनु पर्यो।
हस्, अब यो यही मङ्गलबारेमा घटेको घटनाले यो एउटा चाहिँ तपाईँको भनौँ न प्रतिनिधिमूलक एउटा घटना घट्यो।
हजुर हजुर
यो घटनाले पनि यहाँका निर्माण व्यवसायी साथै सम्पूर्ण अधिराज्यभरि भएका निर्माण व्यवसायी र निर्माणकर्ताहरू मजदुरहरू पनि आफै सजग हुन पर्यो,
हजुर हजुर। आफै सजग पनि हुनु पर्यो, प्लस अब यहाँ सरकारले पनि त्यसको ध्यान आकर्षण गरिदिनु पर्यो।
नियमन गरिदिनु पर्यो। हस्, यहाँलाई धन्यवाद।
हुन्छ हुन्छ, नमस्ते।
जस्तो तपाईँको श्रीमान चाहिँ यतिखेर तपाईँको श्रीमानको शव चाहिँ कहाँनिर छ भाउजू?
अहिले हस्पिटलमा।
हस्पिटलमा।
हजुर।
जस्तो यो घटना तपाईँले कतिखेर थाहा पाउनुभयो?
मैले कतिखेर भने 10:30 बजे भने त्यस्तै 11 11:30 बजेतिर लिन आउनुभएको थियो एकजनालाई। अनि जाँदाखेरि हस्पिटलमा केही उयो नै होसै थिएन। एक्कासी त्यहाँबाट सरहरूले लानुपर्छ, यहाँ हुँदैन।
त्यहाँ उर्लाबारी ट्रमा सेन्टरमै हुँदाखेरि?
हजुर, यहीँ हुँदैन।
ए ए
अनि उहाँ लानुपर्छ, उसमा नबेल लानु भनेर भन्नुभयो। अनि त्यहाँबाट एम्बुलेन्समा हालेर म अनि त्यहाँ नवीन दाई एकजना, अब हतारको बेला कोही थिएन, अनि नवीन दाई हुनुहुन्थ्यो, अनि त्यहाँबाट दाई हुनुहुन्थ्यो, अनि घर साहु हुनुहुन्थ्यो, एकजना भाइ हुनुहुन्थ्यो। अनि उनीहरू चाहिँ स्कुटीमा गए दुईजना, हामी चाहिँ त्यो गाडीमा गयौँ, एम्बुलेन्समा गयो।
ए त्यो घरको ठेकदार, त्यो घर धनीहरू पनि आउनु भएको थियो?
आउनुभएको थियो।
ए के भन्दै हुनुहुन्थ्यो उहाँहरूले त केही न केही सान्त्वना?
उनीहरूले त त्यो भाइले भन्नुहुँदै थियो, अब जे हुनु भइगयो त भाउजू, अब मन नदुखाउनु, मन बलियो बनाउनु, अब नहुने भइगयो, मसँग नि मिल्ने नै हुनुहुन्थ्यो साथी भन्नुभयो, त्यसो भन्नुहुँदै थियो।
जस्तो अहिले तपाईँलाई चाहिँ छलफलमा बोलाएको रहेछ, के कुरा हुँदैछ त्यहाँनिर, के थाहा छ हजुरलाई?
मलाई त केही पनि थाहा छैन त्यस्तो केही कुरा, यस्तो बारेमा मलाई केही थाहा।
के लाग्छ तपाईँलाई यहाँ कसैको गल्ती भएर नि तपाईँको श्रीमानको चाहिँ यस्तो भएको हो कि अथवा चाहिँ त्यो संयोग हो, के जस्तो लाग्छ तपाईँलाई?
खोइ अब गल्ती पनि के भन्नु, अब काम गर्दा गर्दै अब त्यस्तो भएको, दिन दशा लागेपछि त्यस्तै हो, अब के भन्नु,
ए तपाईँहरूको केही ठेकदार अथवा सरकारलाई केही छ कुराहरू, सुझावहरू अथवा केही माग छ?
खोइ के माग गर्नु, अब गरेर खुवाउने उही थियो।
उहाँ मात्र हुनुहुन्थ्यो?
हजुर
ओहो, अब मेन कमाउने मान्छे नै यस्तो भइसके पछाडि होइन कति गाह्रो हुनुभयो।
हजुर।
अब उहाँले केही अन्तिम तपाईँको कुरा केही भएको थियो उहाँसँग?
भएन, त्यस्तो केही कुरा भएन मसँग,
केही भएको थिएन? जस्तो तपाईँ जाँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो अस्पतालमा फेरि?
एकदम केही हुनै थिएन, होसै थिएन, केही थिएन।
बेहोस हुनुहुन्थ्यो?
बेस केही होसै थिएन।
त्यो हामी त्यहाँनिर गएर सोद्धाखेरि होइन स्थानीयले चाहिँ सफारीमा चढाइन्जेल चाहिँ उहाँ कुरा गर्दै हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
हजुर। खै गर्दै हुनुहुन्थ्यो अरे त्यतिखेर, भन्दै हुनुहुन्थ्यो मलाई त्यतिखेर चाहिँ गफ गर्नु भाउजू, त्यहाँदेखि ल्याएपछि यता गफै भएन, होस होस् भनेर भन्नुहुँदै थियो।
बेहोस हुनुभएछ, खुन पनि छाड्नुभयो अरे भन्ने सुन्नु देख्नु भएन?
हजुर। खै मैले त देखिनँ।
तपाईँ जाँदाखेरि हस्पिटलमा हुनुहुन्थ्यो कि इमर्जेन्सीमा?
हजुर, म जाँदा हस्पिटलमा ल्याइसकेँ। हजुर।
ए त्यहाँदेखि तपाईँहरू नोबेल जानुभयो, नोबेलमा पनि लिएन भन्ने कुरा छ, कहाँ पठायो त्यस पछाडि?
हजुर। त्यस पछाडि उता
कोशीमा पठायो।
कोशीमा पठाइदिनु,
ए त्यो यहाँको अस्पतालको नोबेलको लगायत कोशीमा जाँदा खर्च चाहिँ अब तपाईँहरूसँग थियो थिएन, कसले दियो र?
सबै दाइले नै बिहोर्नु भइरहेको छ अझैसम्म चाहिँ।
ए दाइले भन्नाले तपाईँहरूको आफ्नै उसले ठेकदारले?
ठेके दाइले, काम लाउने दाइले नै गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ।
कहिलेदेखि सँगै काम गर्नु भएको थियो ठेकेदारसँग?
2 वर्षभन्दा उँभो लागिसक्यो।
2 वर्षभन्दा माथि भएको थियो। परिवार सङ्ख्या कतिजना हुनुहुन्छ?
हामी यहाँ 4जना, 6जना, 7जना, नातिनीले 8जना।
सबैलाई अब पालन पोषणको जिम्मा अथवा कमाएर ल्याउने मान्छे चाहिँ उहाँ नै हुनुहुन्थ्यो।
जेठो छोरो बाहिर गएको छ, अस्ति भर्खर 4-5 वर्ष लाग्यो। अनि बुहारी अब असोजतिर 2 वर्ष हुन्छ गएको।
ए हजुर।
अनि
ए अहिले घरमा बसेर चाहिँ उहाँले नै हेर्दै हुनुहुन्थ्यो घर परिवार।
हजुर, अहिले घरमा बसेर चाहिँ उहाँले नै हेर्नु हुँदै थियो यताउति।
अब लगभग हामी यो कुराकानीको अन्त्यमा छौँ होइन। के छ तपाईँले जस्तो केही भन्नुपर्ने छ भने, तपाईँको विचारहरू केही छ भने होइन, तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ। अब तपाईँ दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन, तर हाम्रो यो एउटा रहर होइन, हाम्रो पनि बाध्यता हुन्छ, हामीले समाचार सम्प्रेषण गरिरहेका हुन्छौँ। कतिपय ठाउँमा चाहिँ तपाईँहरूको कुराहरू हामी नराख्दाखेरि होइन सुनवाई पनि कम भएको घटनाहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि हामी तपाईँसँग आएका छौँ होइन। त्यो हुँदा के छ हजुरको भनाइ केही छ?
अब के भन्नु म त, अब म केही
सम्बन्धित पक्षहरू जस्तो नेपाल सरकार अनि जस्तो तपाईँको ठेकेदार होइन, केही भन्नु छ तपाईँले?
ठेकदार
तपाईँलाई लागेको मनमा लागेको कुराहरू छ भने भन्नुहोला।
त केही पनि छैन, के भन्नु र मैले त त्यस्तो कुरा।
ठिक छ, हस्, तपाईँलाई धन्यवाद है।